त्यहाँनिर घर बनाउँदै रहेछन् यार, त्यहाँनिरको काम पाइन्छ कि गएर सोधी हेर्नुपर्छ।
यहाँ सौगातको यति भएछ, पुष्करको यति भएछ। यहाँ उनीहरूलाई पैसा दिनु अनि यहाँ गिटी बालुवा के के चाहिन्छ ल्याएर दिनु है त। ल।
यो हुन्छ, यो भरे हिसाब गर्नुपर्छ।
नमस्कार सर।
नमस्कार भाइ, के काम पर्यो?
एउटा समस्या पर्यो सर।
के समस्या पर्यो भाइ?
मलाई काम छ भने काम दिनु पर्यो सर। भात नखाएको पनि 2 दिन भयो। मलाई पैसाको साह्रै जरुरत परेको छ।
के काम गर्न सक्छौ भाइ? तिमीले के के जानेको छौ र?
जे काम भए पनि हुन्छ सर, मैले अब तपाईँले अराएको काम जे पनि गर्न सक्छु।
बालुवाको काम गर्न सक्छौ त?
म सक्छु सर।
सक्छौ भने बालुवाको काम गर न त। जाऊ त भाइ, त्यसो भए उसलाई काम गर्ने ठाउँ देखाइदेऊ।
होइन, म काम गर्ने ठाउँ देखाइदिन्छु।
राम्रोसँग लाउनु है।
यही नै हो काम गर्ने ठाउँ।
हुन्छ नि त दाइ, म राम्ररी नै काम गर्छु। उफ, काम गरेर खान साह्रै गाह्रो पर्दो रहेछ। अब त रात पनि पर्न आँट्यो। आजको पैसा साउलाई मागेर अब जानु पर्यो घर।
ओए भाइ, राम्ररी काम गर्दैन
सर।
के हो भाइ?
आज काम गरिसकेँ सर, आजको पैसा दिन्न, म घर जानु पर्यो।
कस्तो गर्यो भाइले काम आज?
काम त राम्रै गर्यो।
भाइ पैसा ल्याउ त। ल भाइ, 500 आजको तिम्रो सेलरी।
धन्यवाद सर, तपाईँले धेरै गुण लगाउनु भयो म माथि।
ल भाइ ल, कहिले कहिले चाहियो भने म फेरि बोलाउँछु नि तिमीलाई। तिम्रो घर त्यहीँ पर होइन, त्यहीँ रुममा बस्छौ नि होइन?
हजुर सर, त्यहीँ बस्छु म।
ल भाइ, ल ल, राम्रो काम गरे ल भाइ।
हुन्छ सर, धन्यवाद सर। पैसा कमाउन साह्रै गाह्रो रहेछ यार। यति 500 रुपियाँ कमाउन त दिनभरि लाग्यो। झन् आमा बाबाले त्यत्रो सानोदेखि दुःख गरेर कसरी हामीहरूलाई पालेर यत्रो बनायो।
घरबाट टाढा कोठामा बसेका भाइको कथा कस्तो लाग्यो त? हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।